स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एमएफआईएल को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस बढ्दै गएर चाहिँ लगभग 857 को जोनतिर पुगेको थियो भने नेप्सेमा आएको करेक्सनसँगै यो स्टकको प्राइसमा पनि करेक्सन आएको थियो र करेक्सन भएर चाहिँ 741 को जोनतिर पुगेको थियो र अहिले चाहिँ यसको प्राइस बढिरहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिरै बाइङ गर्नुभएको थियो र सर्ट टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने यो स्टकले चाहिँ टार्गेट 1 कम्प्लिट गरेको छ र केही लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको थियो भने तपाईहरुले चाहिँ 916 तिरको चाहिँ यो टार्गेट 2 का लागि पनि वेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर यो 800 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। तर यदि प्राइस डाइरेक्टली नै बढेर जान्छ भने त्यस्तो अवस्थामा बाइङ गर्न चाहिँ अलि रिस्की हुन सक्छ। र यो स्टकका लागि टार्गेटको कुरा गर्ने हो भने 916 को लेभलमा चाहिँ अहिलेका लागि टार्गेटको जोन रहनेछ।